वज्रयान तथा महायान बौद्ध परम्पराका अनुयायीहरूले अत्यन्त श्रद्धाभावका साथ महाकाललाई पुजिने गरिन्छ। महाकाल जुन विभिन्न स्थानहरूमा विराजमान हुनुहुन्छ। वज्रयान महाविहारको प्रवेशद्वारमा महाकाल संरक्षक र धर्मपालको रूपमा राखिएका हुन्छन्। काठमाडौँको टुँडिखेलमा एक विशाल महाकालको मूर्ति मन्दिरभित्र अवस्थित छ, जुन हिन्दू र बौद्ध दुवै श्रद्धालुहरूबाट पूजाआजा गरिन्छ। यस मन्दिरका नियमित पुजारीहरू गुरु वज्राचार्यहरू हुनुहुन्छ। महाकाललाई शत्रुहरू पराजित गरी विजय प्राप्त गर्न सहयोगीको रूपमा मानिन्छ भने बुद्ध धर्म र सङ्घको संरक्षकका रूपमा पनि मानिन्छ। मन्त्रीश्री महाविहार सबल बहालका शाश्वत वज्र वज्राचार्यले आफ्नो तन्त्र साधनाबाट टुँडिखेलमा अवस्थित महाकालको स्थापना गरेको विश्वास गरिन्छ। नेवार बौद्ध किंवदन्ती अनुसार महाकाल तिब्बतबाट नेपाल आउनुभएको कथन रहेको छ। शाश्वत वज्र वज्राचार्य घाममा बसिरहनु भएको बेला उहाँले आकाशमा कालो बादल देख्नु भएको थियो। उहाँले त्यो बादललाई ध्यान दृष्टिबाट हेर्नुभयो, तर त्यो बादल नभएर कुनै अलौकिक शक्ति भएको थाहा भएपछि उहाँले आफ्नो तन्त्र साधनाबाट तारन लगाई धरतीमा झार्नुभयो। त्यसपछि त्यो बादल एक भयंकर महाकालको रूपमा परिवर्तन भयो।
को यो चाहिँ नि यस्तो चाहिँ नि मेरोमा चाहिँ नि आएर चाहिँ नि घाम छोपेर चाहिँ नि बस्यो भनेर चाहिँ तान्त्रिकबाट हेर्दाखेरि चाहिँ नि उहाँ चाहिँ नि एक चान्चुन मान्छे होइन, यो चाहिँ पुरा पुरा देवता हो भनेर चाहिँ नि अनि तान्त्रिकबाट चाहिँ नि उसलाई तारन हालेर चाहिँ नि खसाल्नु भयो है। त्यहाँबाट ल्याएर चाहिँ नि तपाईँ को भनेर सोच्दाखेरि चाहिँ नि म चाहिँ नि तिब्बतबाट आएको महाकाल भैरव हो भनेर चाहिँ नि उहाँले परिचय दिनुभयो।
सो समय नेपालमा लामो समयदेखि खडेरी परेको हुनाले अन्न बालीको अभाव भइरहेको थियो। शाश्वत वज्र वज्राचार्यले शक्तिशाली महाकाललाई यहीँ विराजमान हुनुभई रक्षा गर्न अनुरोध गर्नुभयो। तर महाकालले सबैको रक्षाका लागि आफू त्रिसाहस्र महासाहस्र लोकधातुको भ्रमण गरिरहनु पर्ने, त्यसकारण उहाँले सधैँ यहाँ बस्न नसक्ने बताउनुभयो। तर उहाँले श्रद्धालुहरूको दुःख निवारण गर्न शनिबार र मंगलबार उहाँ आउनुहुने बताउनुभयो। त्यही भएर महाकालको मन्दिरमा शनिबार र मंगलबार दर्शन र पूजापाठ गर्नेको भिड हुने गरेको छ। यसै सिलसिलामा टुँडिखेलमा अवस्थित महाकालको मन्दिरमा महाकाल विराजमान भएको दिनलाई लिएर सोमबार महाकालको बुसाडँ अर्थात् उहाँ विराजमान हुनुभएको अवसरमा वज्राचार्य गुरुहरूबाट विशेष पूजा भएको छ। त्यस दिन महाकाललाई विभिन्न आभूषण र वस्त्रहरू लगाइदिने गरिन्छ।
आजको दिनमै हो जन्मदिन हामीले मनाउने र यो आज जन्मदिनमा आउँदाखेरि उहाँको जुन अस्त्र वस्त्रहरू जुन छ नि आफूले ल्याएको सम्पूर्ण कुरा लगाएको छ।
काठमाडौँ उपत्यकामा पाइने संस्कृत र तिब्बती संस्करणहरूमा महाकाल सम्बन्धी साधना र तन्त्र अभ्यासहरू पनि रहेको छ भने महाकालको गुह्य अभिषेक लिएर अभ्यास पनि गर्ने गरिन्छ। नेपालमा प्राचीन समयदेखि नै कृष्ण पक्षको चतुर्दशी तिथिमा महाकालको व्रत बस्ने प्रचलन रहेको छ। मन्दिरमा श्रद्धालुहरूबाट कालो कपडा, फलामको खड्क, फलामको पाला र पात्रमा विभिन्न प्रकारका वस्तुहरू चढाउने गरिएको छ। त्यसैले जो व्यक्ति चतुर्दशी व्रतलाई महाकालको आह्वान गर्दै पालना गर्छ, उसले आफ्नो कार्यमा सफलता पाउने र शत्रुहरूबाट हुने खतराबाट मुक्त रहने मानिन्छ। यसरी विभिन्न समस्या आउँदा र विघ्न बाधाहरू निवारणका लागि महाकालको पूजा गर्ने प्रचलन रहेको छ।